नमस्कार साथीहरू, welcome back to new video. So आजको भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी इस्टिमेट थर्डबाट Government Procedure of Preparing Analysis of Rate for the Irrigation and Suspension Bridge भन्ने चाहिँ हाम्रो टपिक रहेको छ। यसको चाहिँ यो नोट चाहिँ लिएर आएको छ, यसको चाहिँ प्रोसिजर लिएर आएको छ। यो चाहिँ हाम्रो इक्जाममा हरेक पटक सोधिने क्वेसन हो है। यो चाहिँ कि त सर्ट नोटमा पनि सोध्ने गर्छ र चाहिँ हामीले छुट्याएर लेख्नुपर्ने हुन्छ, लङ क्वेसनमा पनि सोध्ने गर्छ है। अब इरिगेसन वर्क अनि सस्पेन्सन ब्रिज दुइटैको चाहिँ यो गभर्मेन्ट प्रोसिजर चाहिँ रेट एनालाइसिस गर्नको लागि चाहिँ सेम छ है। अब हामीले इक्जाममा आउन सक्छ "Prepare the analysis of rate for irrigation work" भनेर आउँछ अथवा ब्रिज, सस्पेन्सन ब्रिज भनेर आउँछ अथवा इरिगेसन एन्ड सस्पेन्सन ब्रिज भनेर आउँछ। दुइटै आए पनि 8 मार्क्सकै हुने हो, एउटा आए पनि 8 मार्क्सको हुने हो, दुइटै आए पनि दुइटैको प्रोसिजर यही हुनेवाला छ है। हामीले जुनसुकै आए पनि प्रोसिजर यही हुनेवाला छ। र यसको प्रोसिजर चाहिँ के छ त? गभर्मेन्ट प्रोसिजर भनेपछि यो चाहिँ हाम्रो धेरै नै डिमान्डिङ क्वेसन थियो। यो चाहिँ स्टेप वानमा चाहिँ हामी कसरी निकाल्छौँ त भने चाहिँ गभर्मेन्ट प्रोसिजर चाहिँ collection of information regarding government norms, market rate, overhead, transport condition, taxes and mode of contract भनेको छ है। अब कलेक्सन अफ इन्फर्मेसन भनेको छ, अब रिगार्डिङ गभर्मेन्ट नर्म्स भनेको छ है। अब सबै इन्फर्मेसनले हामीले कलेक्ट गर्ने। अब गभर्मेन्ट सरकारी कति छ त, त्यसको नर्म्स कति छ, अनि मार्केटमा त्यसको रेट कति छ, ओभरहेड चार्ज कति छ, त्यस्तै ट्रान्सपोर्टेसन कन्डिसन कस्तो छ है। अब हिल्ली एरियामा छ भने बढी होला, यस्तै टेरियनमा छ भने कम होला, त्यस्तै होला। त्यस्तै ट्याक्स कति छ त, त्यस्तै कन्ट्र्याक्टको मोड कस्तो छ, सबै कुरालाई चाहिँ हेरेर चाहिँ त्यसको हामीले इन्फर्मेसन लिने है। यहाँनिरसम्म हामीले कस्टहरू केही गर्ने नगर्ने, फर्स्टमा चाहिँ इन्फर्मेसन लिने। याद हुन्छ भने सबै गर्ने, नत्र के गर्ने त हामीले कलेक्टिङ अफ इन्फर्मेसन भनेर याद गर्ने। अरू यो कुरा चाहिँ याद भइहाल्छ है। मेन टपिक, मेन कुरा चाहिँ के भयो त यसमा? कलेक्सन अफ इन्फर्मेसन है। त्यस्तै स्टेप टूमा के आउँछ त? Preparation of specification of the items of work। सबै आइटम अफ वर्क जो जो हामीलाई वर्कमा चाहिँ चाहिने हुन्थ्यो आइटमहरू, सबै आइटमहरू, मेटेरियलहरू सबैको चाहिँ हामीले के गर्ने त? स्पेसिफिकेसन बनाउने। अर्को पोइन्ट चाहिँ के भयो त हामीले याद गर्नुको लागि? प्रिपरेसन अफ स्पेसिफिकेसन। दुईवटा पोइन्ट भइसक्यो है। त्यस्तै स्टेप थर्डमा चाहिँ रहेको छ find the cost of material, man power and equipments required by adding local taxes, transportation cost, etc। अब सबैको चाहिँ हामीले मेटेरियलको कस्ट चाहिँ थाहा हुनु पऱ्यो हामीलाई, म्यान पावरको कस्ट थाहा हुनु पऱ्यो, त्यस्तै इक्विपमेन्टहरूको चाहिँ कस्ट चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। Required by adding local taxes भनेको छ, ट्रान्सपोर्टेसन कस्ट, इटिसी सबै कुरा, त्यस्तै लोडिङ अनलोडिङका कस्टहरू जति पनि छ सबै कस्टलाई इन्क्लुड गरेर चाहिँ हामीले मेटेरियल, म्यान पावर र इक्विपमेन्टहरूको चाहिँ कस्ट चाहिँ यहाँबाट निकाल्नु पऱ्यो। अर्को पोइन्ट चाहिँ के हो त याद गर्नुको लागि? Find the cost of material, man power and equipments है। याद गर्नुको लागि थर्ड पोइन्ट चाहिँ यति भयो। त्यस्तै फोर्थ स्टेप चाहिँ रहेको छ हाम्रो प्रोसिजरको चाहिँ multiply the quantity, man power and equipments with the rates at the site। Step three, जुन हाम्रो स्टेप थ्रीमा चाहिँ जुन हाम्रो यहाँ रेटहरू आएको थियो, सबै म्यान पावर, मेटेरियल एन्ड इक्विपमेन्टको रेटहरू आएको थियो, सबैलाई चाहिँ मल्टिप्लाई गर्ने। मेटेरियलको रेट इन्टु म्यान पावरको रेट इन्टु इक्विपमेन्ट्सको रेट गरेर चाहिँ जति यहाँ आउँछ त्यही चाहिँ के हुन्छ हाम्रो फोर्थमा चाहिँ यसको क्वान्टिटी, म्यान पावर र इक्विपमेन्टको चाहिँ टोटल कस्ट हुन्छ है। अब यसलाई पनि याद गर्नुको लागि multiply the quantity, man power and equipment rates है। फोर्थ पोइन्ट भइसक्यो। त्यस्तै फिफ्थ पोइन्ट चाहिँ रहेको छ add 50% of contractor's overhead and profit if executed by contractor भनेको छ। Add 15% of contractor overhead profit। 15% चाहिँ के गर्नु पर्यो याद गर्नुको लागि? 15% of contractor overhead चाहिँ हामीले के गर्ने त? यसमा जोड्ने है। त्यस्तै and profit if executed by contractor, अनि प्रफिट पनि जोड्ने यदि कन्ट्र्याक्टरले एक्जिक्युट गरेको छ भने त्यो कुरालाई। त्यस्तै अब हाम्रो सिक्स चाहिँ स्टेप रहेको छ to find rate of unit item of work। हामीले युनिट आइटम अफ वर्क त्यो सबैको चाहिँ रेट फाइन्ड आउट गर्नुको लागि sum the value obtained in step four and five। अब हामीले फोर र फाइभमा कस्तो कस्तो भ्याल्यु हेर्थ्यौँ? यहाँ हामीले क्वान्टिटी, मेन पावर, इक्विपमेन्टलाई मल्टिप्लाई गरेर एउटा रेट निकालेका थियौँ। त्यस्तै add 15% of contractor भने यहाँबाट पनि रेट यो 15% जोडेको थियौँ है। यसमा 50%, 15% जोडेर चाहिँ जति पनि रेट आयो त्यो रेटलाई के गर्ने त? Find the rate of unit item of work, सबै युनिट आइटम अफ वर्कको चाहिँ रेट फाइन्ड आउट गर्ने र यो 15% लगाएर चाहिँ यता सम गर्ने। Sum the value obtained step four and five भयो। अर्को पोइन्ट चाहिँ भएको find rate of unit item of work भइसक्यो है। त्यस्तै अन्तिममा हाम्रो स्टेप सेभेनमा आइसकेको छ prepare the schedule of rates भनेर रेटहरूको चाहिँ हामीले सेड्युल तयार गर्ने। यसैका साथ हाम्रो government procedure of preparing analysis of rate of the irrigation and suspension ब्रिजको चाहिँ यो 8 नम्बरको क्वेसन चाहिँ सजिलैसँग हामी यहाँ लेख्न सक्छौँ है। अब यति चाहिँ तपाईँले चाहनुहुन्छ भने चाहिँ यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, धेरै नै इम्पोर्टेन्ट कुरा हो। भनेपछि आजको लागि चाहिँ हाम्रो भिडियो यत्तिकै थियो। अब अर्को टपिकमा चाहिँ कुन भिडियो लिएर त्यसको पनि भनिदिनु होला र।
एउटा मिठो कमेन्ट पनि छोडेर जानु होला। भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सनु होला। Thanks for watching and take care.